लियोनल मेस्सीको करियरको सबैभन्दा ब्रिलियन्ट, सबैभन्दा महत्त्वपूर्ण गोल कुन हो तपाईँहरूलाई भनिदिउँ म। त्यो हो मेस्सीको goal versus Mexico in 2022 World Cup। आजभन्दा एक्ज्याक्टली 3 वर्ष अगाडि मेस्सीले यो गोल स्कोर गरेका थिए। अब मैले सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा बब्बाल गोल, ब्रिलियन्ट गोल किन भनिरहेको छु त? अर्जेन्टिनाले फर्स्ट म्याच हारेको थियो। सेकेन्ड म्याच जुन मेक्सिकोसित हुनेवाला थियो, त्यो म्याच अर्जेन्टिनाको लागि do or die match हुनेवाला थियो। फर्स्ट हाफमा अर्जेन्टिनाले लगभग केही पनि क्रिएट गरेन। मेक्सिकोले अर्जेन्टिनालाई केही क्रिएट गर्नको लागि स्पेस दिइरहेकै थिएन। एकदमै फ्रस्ट्रेटिङ, एकदमै रफ, एकदमै फिजिकल गेम खेलिरहेको थियो मेक्सिकोले। सेकेन्ड हाफमा डिमारियाले एउटा पास दिन्छन् लियोनल मेस्सीलाई। लियोनल मेस्सीले थोरै स्पेस पाउँछन् र त्यो स्पेसको भरपुर युटिलाइज गर्दै एउटा सर्ट लन्च गर्छन् लियोनल मेस्सीले, जुन चाहिँ किपर गिलेर्मो ओचोआ, जो चाहिँ हरेक वर्ल्ड कपमा प्राइम इकर कासियास बन्छ, त्यो किपरको लेफ्ट ह्यान्ड साइडमा गएर गोलमा एन्ड हुन्छ र यो गोलले विश्वभरि फैलिएका अर्जेन्टिनाका फ्यान्सहरूलाई एउटा राहतको सास दिन्छ। त्यसपछि गेम अलिअलि खुल्छ। मेक्सिकोले पनि अलिअलि कोसिस गर्छ, तर केही क्रिएट गर्न सक्दैन। अर्जेन्टिनाले केही चान्सेसहरू क्रिएट गर्छ, तर फिनिस गर्न सक्दैन। डिमारियाको एउटा चान्स थियो, लाउटारो मार्टिनेजको चान्स थियो, अकुनियाको एउटा चान्स थियो, तर लियोनल मेस्सीकै आफ्नो एउटा चान्स थियो, तर फिनिस हुँदैन अन्टिल 87th minute। 87th मिनटमा एन्जो फर्नान्डेसले आफ्नो इन्डिभिजुअल ब्रिलियन्स युज गर्दै एउटा कर्भ सट लिन्छन्, जुन चाहिँ फार पोस्टमा गएर गोल हुन्छ। यति भएपछि अर्जेन्टिनाको जित लगभग सुनिश्चित भइसकेको थियो। तर यो म्याचमा इमिलियानो मार्टिनेजले मात्र एउटा सेभ गर्छन्, तर त्यो सेभ एकदम यस्तो ब्रिलियन्ट फ्री किक सेभ थियो। त्यो सेभको कुरा खासै गरिँदैन, तर त्यो इमिलियानो मार्टिनेजले त्यो फ्री किक एकदमै कर्नरमा चेपेर हानेको थियो। हेक्टर हरेराले डाइरेक्ट क्याच गरिदिन्छ कि उडेर। मैले त्यही भएर यो भिडियोमा त्यो कुरा इन्क्लुड गर्छु भनेको थिएँ, गरेँ होइन। तपाईँहरूलाई के लाग्छ, यो मेक्सिको गेममा तपाईँहरूको मनस्थिति कस्तो थियो? कतिको नर्भस हुनुहुन्थ्यो? मलाई भन्दा म कामिरहेको थिएँ कि त्यो गेमभरि नै। मेस्सीले गोल हानेपछि मैले टुटिलो उठाएँ, मेरो घडी फुटाएँ होइन, त्यस्तो रमाएको थिएँ कि म। त्यही भएर आफ्नो मनस्थिति कस्तो थियो त्यतिखेर, त्यतिखेर के गर्दै हुनुहुन्थ्यो, कहाँनिर म्याच हेर्नुभयो, मलाई कमेन्ट गर्नु होला तल है।